साथीहरू नमस्कार। आज म होटेलकी साउनीसँग बितेको रातको अनुभवलाई कथा बनाएर प्रस्तुत गर्दैछु। अन्तिमसम्म सुन्नुहोला। कथा अत्यन्तै मार्मिक छ। म एक पात्र हुँ जो वर्षौंदेखि नयाँ नयाँ मान्छेको खोजीमा डुलिरहन्छु। तर त्यो यात्राको क्रममा मेरो जीवनमा एक युवती भेटिन् जसले मेरो अस्तित्व नै हल्लाइदिइन्। त्यो साँझ एकपल्टको भेटले मलाई बिर्सन नसकिने बनाएको छ। म पहिलो पटक पोखरा गएँ र बेलुका 12 बजे मात्र त्यहाँको एउटा होटलमा पुगेँ। होटलको काउन्टरमा एउटा करिब 25 वर्षकी अत्यन्तै सुन्दर महिला बसेकी थिइन्। उनको सौन्दर्यले मलाई साँच्चै मुख्य रूपमा एक अद्भुत आनन्द दिएको थियो। उनको नाम सन्दीपा रहेछ र उनी नै त्यो होटेलकी एक्ली मालिक। उनीहरूले मलाई साँझ डिनर र रमाइलो वातावरण बनाइदिन्। मैले र सन्दीपाले कुरा गर्न थाल्यौँ। कुरा गर्दै जाँदा मैले थाहा पाएँ कि उनी पनि म जस्तै एक्लो थिइन्। उनको श्रीमानको मृत्यु भएको धेरै वर्ष भइसकेको रहेछ र उनी आफ्नो जीवन एक्लै बिताइरहेकी थिइन्। त्यो रात हामी दुवैले धेरै कुरा गऱ्यौँ। मैले मेरो यात्राको कथा सुनाएँ अनि उनीहरूले आफ्नो जीवनको पीडा। रातको अँध्यारोमा हामी दुवै एक अर्काको मन बुझ्ने साथी भएका थियौँ। बिस्तारै कुरा र हाँसो गर्दै मलाई लाग्यो मेरो मनमा केही नयाँ भावना पलाएको छ। त्यसपछिको केही दिन म त्यहीँ बसेँ। हरेक साँझ हामीसँगै आगो ताप्थ्यौँ, चिया पिउँथ्यौँ र कुरा गर्थ्यौँ। हामीबीच एउटा अदृश्य बन्धन बन्दै गएको थियो। एक रात उनीहरूले मलाई भनिन्, तपाईँको आँखामा मैले मेरो जीवनको आशा देखेको छु। त्यो सुन्दा मेरो मनमा अनौठो खुसी लाग्यो। हामी दुवैले एकअर्काको भावनालाई बुझिरहेका थियौँ। त्यो रात उनीहरूले मलाई उसको कोठामा बोलाइन्। बिजुली गएको थियो र कोठामा एउटा मैनबत्ती मात्र बलिरहेको थियो। त्यो मधुरो उज्यालोमा उनको मुहारमा देखिरहेको निर्दोषता थियो। हामी एकअर्काको नजिक आयौँ र एक मुटुले अर्को मनलाई बुझेको। हामीले एकअर्काको मुटुको एकैपटक धड्कन थाहा पायौँ। एक अपरिचित सम्बन्धको प्रेमले हामी एक अर्कासँग आबद्ध भएका थियौँ। हामीले एक अर्कालाई प्रेमको साथमा अँगालो हाल्थ्यौँ। त्यो रात हामीले केवल प्रेमको कुरा गऱ्यौँ। हामीले पल पलको अनमोलता प्रेम साटासाट गऱ्यौँ। हामी हरेक रात सँगै बिताउँथ्यौँ। उनीहरूले मलाई आफ्नो सबै पीडा र दुःख सुनाउँथिन् र मैले उनीहरूलाई मेरो जीवनको सबैभन्दा ठुलो सपना बनाएको थिएँ। हामीले प्रेमको अनन्ततामा बाँच्ने सपना देखेका थियौँ, तर मेरो यात्राको लक्ष्य अनिश्चित थियो। मैले उनीलाई यो कुरा भन्नुपर्ने थियो। एक साँझ मैले उनीलाई भने, म भोलि बिहानै जान्छु। त्यो सुनेर उनको अनुहार मलिन भयो। उनको आँखामा आँसु देखियो। के तपाईँ मलाई छोडेर जानुहुन्छ? उनीहरूले भनिन्। मैले उसको हात समातेर भने, म जानुपर्छ, तर मेरो हृदय तिमीसँगै नै रहनेछ। त्यो रात हामीले एकअर्कालाई अन्तिम पटक अँगालोमा राख्यौँ। त्यो अँगालोमा प्रेम, पीडा र अनिश्चितताको मिश्रण थियो। हामी दुवैको आफ्नो यो छोटो मिलन सम्भव थियो, तर हाम्रो प्रेम अमर थियो। भोलिपल्ट बिहान म त्यो होटेल छोडेर हिँडेँ। मैले फर्केर हेरेँ। उनीहरूको याद, उनीहरूको मुस्कान, उनीहरूको आँखामा आँसु थियो। त्यो सबै मेरो मनमा कहिल्यै नमेटिने गरी बस्यो। आज म धेरै टाढा छु, तर उनको याद मेरो साथमा सधैँ रहन्छ। त्यो होटेलको नाम सायद भुलेको थिएँ, तर त्यहाँ मेरो जीवनमा एउटा यस्तो आँधी आयो। त्यो आँधी प्रेमको थियो र त्यसले मलाई अझै पनि आफ्नो साथमा राखेको थियो। साथीहरू, कथा कस्तो लाग्यो? मन परे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को कथामा भेटौँला। धन्यवाद।